नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै सरकारले पनि बढायो सक्रियता। चुनाव गराउनकै लागि सरकारका मन्त्रीहरू दलका मुख्यालय धाउँदै। कांग्रेसभित्र उठ्यो 15औं महाधिवेशनको कार्यतालिका संशोधनको माग। सदस्यता विवाद समाधानका लागि केन्द्रीय प्रतिनिधिलाई फिल्डमा पठाउन महामन्त्री थापाको प्रस्ताव। क्यासिनोमा अवैध जुवा खेलाउने दुई नेपाली सहित 6 जना पक्राउ। मनोरञ्जनका नाममा तासमा चुम्बक र आँखामा लेन्स लगाएर ठगी गरेको प्रहरीको खुलासा। रुसद्वारा पूर्वी युक्रेनको रेसक सहर कब्जा। सैनिकको ज्यान जोगाउन र एकाइहरूको लडाकु क्षमता कायम राख्न पछि हट्ने निर्णय गरिएको युक्रेनी सेनाको जवाफ। र राखेपाको 124औं बोर्ड बैठक सम्पन्न। 10औं राष्ट्रिय खेलकुदका लागि खेल र खेलाडी कोटाका सम्बन्धमा प्रदेश र विभागीय टिमहरूलाई पत्राचार गर्ने निर्णय। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा सरकारले सक्रियता समेत बढाउँदै गएको छ। शान्ति सुरक्षाको विषयलाई लिएर दलहरूले समयमा निर्वाचन हुनेमा आशंका गरिरहेका बेला मंगलबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा विघटित संसदका तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीका शीर्ष तहका नेताहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले भेटवार्ता गरेकी छन्। यता मन्त्रीहरू पनि दलहरूको पार्टी कार्यालयमा पुगेर उनीहरूलाई चुनावका लागि कन्भिन्स गराउन व्यस्त छन्। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पछिल्ला दिनहरूमा राजनीतिक दलहरूसँगको संवादमा व्यस्त छ। मंगलबार मात्रै पनि प्रधानमन्त्री कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल मार्फत आफ्नै सरकारी निवासमा प्रमुख दलका शीर्ष नेताहरूसँग आगामी प्रतिनिधि सभा चुनाव केन्द्रित छलफल गरेकी छन्। उता अन्तरिम सरकारका मन्त्रीहरू पनि पार्टी कार्यालयमै पुगेर शीर्ष तहका नेताहरूसँग भेटघाट गरेर उनीहरूलाई चुनावका लागि कन्भिन्स गर्न लागि परेका छन्। विशेष गरी सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल र उद्योग मन्त्री अनिल कुमार सिन्हाले सरकारको तर्फबाट मंगलबारदेखि दलको पार्टी कार्यालय अनुगमन अभियान थालेका छन्। पहिलो दिन उनीहरू विघटित संसदका तीन ठूला दलहरू कांग्रेस, एमाले र माओवादीका पार्टी कार्यालय पुगेका थिए। उनीहरूले त्यहाँ पुगेर दलका शीर्ष नेताहरूसँग समेत चुनावको विषयमा छलफल गरेका थिए। भेटवार्ता गरिसकेपछि मन्त्री खरेलले प्रमुख दलहरू पनि चुनावमा जानेबारे सकारात्मक रहेको प्रतिक्रिया जनाएका थिए। यता बुधबार पनि उक्त अभियानलाई निरन्तरता दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय पुगेका उद्योग मन्त्री सिन्हाले दलहरूसँगको छलफल फलदायी भएको टिप्पणी गरे।
मूल हामीहरूको एजेन्डा आजको चाहिँ चुनावलाई नै लिएर थियो र अब आउने निर्वाचनलाई कसरी धाँधली रहित रूपमा र स्वतन्त्र रूपमा चाहिँ गर्न सकिन्छ र सहज रूपमा गर्न सकिन्छ भन्ने कुराको बारेमा बृहत छलफलहरू भए। अध्यक्षज्यूबाट केही कुराहरू आएका छन् र अरू पदाधिकारी, आदरणीय पदाधिकारीज्यूहरूबाट पनि कतिपय कुराहरू आएका छन्। चुनावको सम्बन्धमा हुन्छ हुँदैन, समयको कुराहरू, समयमा तयारी पुरा छ कि छैन, यावत कुराहरू अत्यन्त सान्दर्भिक विषयहरू अहिले प्रस्तुत आएका थिए। त्यसको सम्बन्धमा सरकारको धारणा के छ भन्ने कुरा हामीहरूले स्पष्ट गरिसकेका छौँ र चुनाव हुन्छ, हामीलाई त्यो आश्वासन पनि आयो कि चुनाव तपाईँहरू चुनाव गर्नुहोस्।
अर्कोतिर बुधबार नै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको कार्यालय पुगेर सञ्चार मन्त्री खरेलले निर्वाचनका लागि उचित वातावरण बनिसकेको दावी गरेका छन्। निर्वाचनका लागि सबै राजनीतिक दलहरू लागि परेको देख्दा सरकार समेत उत्साहित भएको उनको टिप्पणी छ।
चुनावको वातावरण तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुहोस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ।
अर्कोतिर अन्तरिम सरकारका मन्त्रीहरूसँगको भेटघाटपछि दलका नेताहरूले पनि सकारात्मक प्रतिक्रिया जनाएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले तोकिएको समयमा निर्वाचन हुनुपर्ने बताउँदै सरकारले गरेको प्रयासलाई सकारात्मक रूपमा लिएको बताएका छन्। त्यस्तै राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका शीर्ष तहका नेताहरूले पनि सरकारले थालेको पहल कदमीलाई सकारात्मक रूपमा लिएको टिप्पणी गरेका छन्। उनीहरूले तोकिएकै समयमा निर्वाचन गराउन सरकारको भरपूर सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका छन्।
यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हामीले हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ। र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ।
र हामीले के भनेका छौँ भने निर्वाचनले चाहिँ मुलुकको व्यथिति विकृति समस्यालाई समाधान गर्ने, निर्वाचनको लागि मात्रै निर्वाचन नहुने र यसलाई चाहिँ मुलुकमा देखिएका व्यथिति विकृति विसङ्गतिलाई अन्त्य गराउनको लागि अहिलेको चुनावी प्रक्रिया नै गलत छ र यसलाई सच्याएर राजासहितको दल र जेनजी पुस्ताको बिचमा एउटा सम्झौता गरेर संवाद गरेर मुलुकले स्थायित्व प्राप्त गर्ने ढङ्गले अगाडि बढ्दा उत्तम हुन्छ भन्ने हामीले हाम्रो दृष्टिकोण राखेका छौँ र मान्य मन्त्रीज्यूहरूले त्यसलाई गम्भीरतापूर्वक लिनुभएको छ।
फागुन 21 गतेभित्र प्रतिनिधि सभाको निर्वाचन गराइसक्नुपर्ने वर्तमान सरकारको मुख्य जिम्मेवारी रहेको छ। अर्कोतिर नागरिक समाजका व्यक्तिहरूले पनि तोकिएको समयमा निर्वाचन नभए देश अनिश्चिततातिर धकेलिने चेतावनी दिइरहेका छन्। तर जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दी र लुटिएका हात हतियारहरू फिर्ता भइ नसकेकाले दलहरू भयरहित वातावरणमा निर्वाचन हुनेमा शङ्का गरिरहेका छन्। त्यसैले पनि सरकार भने दलहरूलाई विश्वस्त पार्न हर सम्भव प्रयास गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली कंग्रेसभित्र 15औं महाधिवेशनको कार्यतालिका संशोधन गर्नुपर्ने माग उठेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा अधिकांश सदस्यहरूले महाधिवेशनको कार्यतालिका व्यवहारिक बनाउनु पर्ने माग राखेको प्रवक्ता डाक्टर प्रकाशरण महतले बताए। तर तोकिएको कार्यतालिकाभित्र सबै तहको अधिवेशन गर्न कठिन देखिएपछि बैठकमा महामन्त्री गगन थापाले भने ओडा र क्षेत्रीय महाधिवेशन गरेर सिधै केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। एक रिपोर्ट।
लामो रस्साकसीपछि महाधिवेशनको मिति टुङ्गोमा पुर्याएको नेपाली काङ्ग्रेस फेरि महाधिवेशनकै विषयमा अल्झिने देखिएको छ। यही पुस 26 देखि 28 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी सर्वसहमतबाट कार्यतालिका ल्याएको काङ्ग्रेसभित्र कार्यतालिका संशोधन गर्नुपर्ने आवाज उठ्न थालेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महाधिवेशन कार्यतालिका संशोधन गर्नुपर्ने आवाज उठेको हो। ल्याइएको महाधिवेशन कार्यतालिका व्यवहारिक नभएको भन्दै अधिकांश नेताहरूले महाधिवेशनको कार्यतालिका संशोधन गर्नुपर्ने माग राखेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। सबै तहको महाधिवेशन गर्दै जाँदा केन्द्रको महाधिवेशन निर्धारित मितिमा हुन कठिन देखिएकाले संशोधन आवश्यक देखिएको उनको जिकिर थियो।
महाधिवेशनको कार्यतालिका सम्बन्धमा र हाम्रो चाहिँ यो सूची, यो राष्ट्रिय सभाको सूची र समानुपातिक सूचीको सम्बन्धमा अब कसरी त्यसलाई चाहिँ टुङ्गो लगाउने भन्ने कुरामा पनि हामी छलफल अगाडि बढ्छ। र आज पास भएको चाहिँ एउटा विषयवस्तु मात्रै छ, त्यो भनेको जुन प्रदेश सभामा बन्द सूचीमा रहेका साथीहरू त्यो बन्द सूचीबाट आफ्नो नाउँ हटाएर यो उसमा चाहिँ समानुपातिकमा या अन्यमा जान चाहनुहुन्थ्यो, 19 जना त्यस्तो सूचीहरू चाहिँ हटाउन चाहने साथीहरूको चाहिँ सूची त्यहाँ पढियो र त्यसलाई चाहिँ त्यो पास गरेर त्यो सूचीबाट हटाउने र निर्वाचन आयोगलाई त्यसको जानकारी दिने कुरा हो।
तर पार्टीका महामन्त्री गगन कुमार थापाले भने केन्द्रको महाधिवेशन तोकिएको मितिमै सम्पन्न गर्न विकल्प स्वरूप आफ्नो प्रस्ताव अघि सारेका छन्। बैठकमा थापाले वडा र क्षेत्रीय महाधिवेशन गरेर सिधै केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव राख्दै उनले क्रियाशील सदस्यता विवाद समाधान गर्न सर्वाधिकार सम्पन्न केन्द्रीय प्रतिनिधिलाई केही दिनका लागि फिल्डमा पठाउने प्रस्ताव समेत गरेका थिए। महामन्त्री थापाले 15औं महाधिवेशनको कार्यतालिका बिथोल्न केही जिल्लामा बदनियतका साथ क्रियाशील सदस्य काम रोकिएको भन्दै त्यस्ता स्थानमा केन्द्रबाट प्रतिनिधि पठाउनु पर्नेमा जोड दिए। उनले त्यस्ता गतिविधि गर्नेहरूमाथि कारबाही गर्नुपर्ने प्रस्ताव पनि गरेका छन्।
क्रियाशील सदस्यताको विवाद भएको, स्वाभाविक रूपले विवाद भएको र बदनियत राखिएको ठाउँहरूमा नेपाली कङ्ग्रेसको यो जारी बैठकले तत्कालै सर्वाधिकार सम्पन्न प्रतिनिधि केही दिनका लागि तल फिल्डमै पठाउने, जो तल जान्छ 3-4 दिन बस्नुहुन्छ उहाँहरू र तीभित्र बसेर विधानले दिएको अधिकार प्रयोग गरेर क्रियाशीलको विवाद त्यहाँ टुङ्ग्याउनुहुन्छ। त्यसो गर्दाखेरि बहुसङ्ख्यक ठाउँको हाम्रो विवादहरू टुङ्गिन्छ। त्यसो गर्दाखेरि पनि जुन ठाउँबाट नियतवश क्रियाशील सदस्यता पठाउने कामहरू हुँदैन त्यो ठाउँलाई पुरानो क्रियाशील सदस्यताको आधारमा त्यहाँभित्र कामहरू अगाडि बढ्छ कि त्यो ठाउँले भाग लिन पाउँदैन। यसलाई जबरजस्ती एउटा दुईवटा निर्वाचन क्षेत्रमा वा जिल्लामा गरेर यहाँको सम्पूर्ण पार्टीको अधिवेशनलाई प्रभावित गर्ने कोसिस हुन्छ भने त्यो बेलामा त्यही अनुसारको कारवाही गर्नुपर्छ, त्यही अनुसार जानुपर्छ भन्ने अर्को प्रस्ताव छ। र यसो गर्दाखेरि पनि हाम्रो अहिले बनाएको कार्यतालिकालाई केही सामान्य संशोधन गर्नुपर्ने हुन्छ र यो संशोधन गरेर अहिले 16 गते गर्ने भनेको वडा अधिवेशनलाई 21 गते गरौँ र 23 गते क्षेत्रको अधिवेशन गरौँ।
त्यसो त 15औं महाधिवेशनको कार्यतालिका ल्याएको दिनबाट नै संस्थापन पक्षका नेताहरूले उक्त कार्यतालिका व्यवहारिक नभएको टिप्पणी गर्दै आएका थिए। कार्यतालिकामा विमति राखेका नेताहरूले तहगत रूपमा अधिवेशन सम्पन्न गर्दै आउँदा केन्द्रमा निर्धारित मितिमा महाधिवेशन हुन कठिन हुने टिप्पणी अहिले सही साबित हुँदै आएको छ। तर पार्टीका महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मा सहित अन्य इतर समूहका नेताहरूले भने केन्द्रीय महाधिवेशनलाई महत्त्व दिँदै समय अपर्याप्त भएको खण्डमा सोझै केन्द्रको महाधिवेशन हुन सक्ने धारणा राख्दै आएका थिए, जसका कारण पार्टीभित्र पुनः विवाद सिर्जना हुने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर भएका सबै रिट एकैसाथ सुनवाई गर्ने आदेश दिएको छ। संवैधानिक इजलासले पछिल्लो निवेदकलाई पनि सामेल गराउने आदेश दिएपछि सुनवाई एकसाथ हुने भएको हो। मंगलबार नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा पूरक रिट दायर गरेको थियो। विघटित प्रतिनिधि सभाका नेपाली काङ्ग्रेसका 65 र अन्य दलका 3 सहित 68 सांसदले पूरक रिट दायर गरेका थिए। सर्वोच्चको फैसला सबैले मान्नुपर्ने भन्दै नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा विश्वस्त रहेको दावी समेत गरे। एक रिपोर्ट।
विघटित संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर गरेको पूरक रिटमा सर्वोच्चले दायर भएका सबै मुद्दालाई एकैसाथ सुनवाई गर्न आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, हरिप्रसाद फुइयाल, डाक्टर मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासले सबै मुद्दा सँगै राखेर सुनवाई गर्न आदेश दिएको हो। मंगलबार प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै कंग्रेसका 65 र अन्य दलका 3 गरी 68 निवर्तमान सांसदले पूरक रिट निवेदन दिएका थिए। यसअघि कंग्रेसका 8 निवर्तमान सांसदले दायर गरेको रिटसँगै राखेर सुनवाई गर्न बुधबार सर्वोच्चले आदेश दिएको हो। यसअघि विघटित प्रतिनिधि सभाका एमाले सचेतक महेश बर्तौला सहितका नेकपा एमालेका 75 जना सांसदहरू हस्ताक्षर सहित संसद पुनर्स्थापनाका लागि सर्वोच्च पुगेका थिए। वर्तमान सरकार असंवैधानिक रहेको र संसद पुनर्स्थापना हुनुपर्ने अडानमा देखिएको एमाले संसद पुनर्स्थापनाका लागि सांसदहरूको बहुमत पुगेकाले न्यायालयले फैसला पनि बहुमतको पक्षमा गर्ने विश्वस्त रहेको दावी गरेको छ।
बहुमत पूर्व सांसदहरूले यो संसद पुनर्स्थापनाको माग गरेर अनि त्यहाँ पेश गरि नै सक्नुभयो। राजनीति असाध्यै तरल छ, देशको स्थिति तरल छ। अदालत भनेको संविधान र कानुन बमोजिम हिँड्ने हो। त्यसकारणले अब न्यायालय चाहिँ फरक ढङ्गले हिँड्छ भन्ने त हामीले सोच्दै सोच्दैनौँ, कानुनी रूपमा हिँड्ने हो। त्यसकारणले कानुनले संसदको पुनर्स्थापना गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
संवैधानिक इजलासले पछिल्लो निवेदकलाई पनि सामेल गराउने आदेश दिएसँगै यसअघि दर्ता भएका कंग्रेसका 8 निवर्तमान सांसद, एमालेका निवर्तमान सांसद र अन्य 1.5 दर्जन रिटलाई एकै ठाउँमा राखी सुनवाई गरिनेछ। यसअघि कंग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ सहित 8 निवर्तमान सांसदले दिएको निवेदनका साथ सरिक हुन पाऊ भनी पूरक निवेदन सचेतक थिङले संवैधानिक सरकार बनाउनका लागि आफूहरूले रिट दायर गरेको बताएकी छन्।
हामीले पहिला 7 जना भएर प्रमुख सचेतक, सचेतक लगायत अन्य सांसदहरू गरी हामी 7 जनाले हामीले रिट दायर गरिसकेका छौँ। त्यसैमा अब बाँकी सांसदहरू चाहिँ विघटित संसदको सांसदहरूले 64 जनाले हस्ताक्षर गरिसक्नु भएको छ। अन्य दलका पनि 3 जना सदस्य सहित हामी चाहिँ रिट दायर गर्ने अन्तिम तयारीमा पुगिसकेका छौँ। भ्यायो भने आजै दायर हुन्छ। त्यो रिट भन्नाले त्यसलाई पूरक निवेदन, त्यही पुरानो रिटमा पूरक निवेदनको रूपमा हामी लाँदैछौँ र भ्यायो भने आज, नभए भोलि चाहिँ त्यो चाहिँ समावेश हुन्छ।
संसद पुनर्स्थापनाको माग गर्दै यसअघि दायर भएका 17वटा रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, सभामुख लगायतबाट लिखित जवाफ आइसकेको सर्वोच्चले जनाएको छ। केही समय अघि कंग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेटवार्तापछि कंग्रेसले पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्चमा जाने निर्णय गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। विघटित संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाका पक्षमा खुलेर लागेका छन्। कंग्रेसले चुनावमा सहभागी हुने औपचारिक निर्णय गरेको भए पनि 65 जना सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गरेका छन्। दुवै दलले आगामी फागुनमा हुने चुनावको तयारी समेत तीव्र बनाएका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने कंग्रेस एमालेको माग कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब अहिलेको यो 23-24 को जेनजी आन्दोलनपछि यो मागको कुनै औचित्य छैन। नयाँ चुनाव नै गरियो भने चाहिँ सबै सर्वपक्षीय मान्यता हुन्छ र देशले एउटा निकास पाउँछ भन्ने मलाई लाग्छ।
संसद पुनर्स्थापना गर्नु र नगर्नुमा केही फरक पर्दैन। यिनीहरू संसद स्थापना गरेर आफ्नै ढ्वाङ बजाउने हुन्, यिनीहरूले जनतालाई गर्ने होइनन्। भ्रष्टाचार र जनतालाई चाहिँ पेल्ने भन्दा अर्को काम यिनीबाट हुँदैन। त्यस कारण गर्नु नगर्नुमा केही फरक पर्दैन।
यो माग चाहिँ जायजै हो, किन भन्दाखेरि अहिले काङ्ग्रेस एमालेलाई चाहिँ अन्याय नै परेको छ। यो जहाँसम्म लाग्छ मलाई न्यायालयले चाहिँ न्याय दिन्छ जस्तो लागिरहेछ काङ्ग्रेस एमालेलाई।
22 र 23 गतेपछिको जुन चाहिँ खालको देशमा परिस्थिति आयो, त्यसको पहिलो कुरा भनेको सर्वदलीय बैठक र संविधानका संशोधन, संविधानका बुँदाहरू संशोधन गर्नका लागि भएका आन्दोलनहरू हुन् तिनीहरू। विभिन्न फ्याक्टरमा प्रदेश के गर्ने, स्थानीय निकायलाई के गर्ने, राजनीतिक नियुक्तिहरू कसरी गर्ने, राजनीतिक नियुक्तिहरू के भए, ह्यासट्याग नेपोकिट, ह्यासट्याग चाहिँ करप्सन भनेर आएको हुनाले यसलाई सर्वपक्षीय सम्मेलन गर्नको लागि अहिलेको लागि संसद अपरिहार्य छ। संसद पुनर्स्थापना हुनुपर्छ।
अब सांसद कङ्ग्रेस एमाले पुरानो राजनीतिक दल, पहिलेदेखि नै अब नेपालको अब प्रधानमन्त्री सरकार चलाइराखेका पार्टी, अब उहाँहरूले पुनर्स्थापना हुनुपर्छ भन्नु अब राजनीतिक दलले स्वाभाविकै कुरा हो। अब यसमा मुद्दा परेको छ सर्वोच्च अदालतमा, हाइकोर्टले अब त्यहाँको प्रधान न्यायाधीश चिफ जस्टिसले फैसला गर्न बाँकी छ। अब त्यहाँबाट उहाँहरूले चाहिँ अब फैसला पुनर्स्थापना हुन्छ भनिदिएपछि भयो, अब हुँदैन भनेपछि अब त्यसमा के विकल्प सोच्ने हो त्यही हुन्छ। अब फागुन 21 को चुनाव पनि आइरहेको छ। अब चुनावमा चाहिँ नि पार्टी राजनीतिक दलको नेताहरू सामान्य सांसद चुनाव पनि लड्नु पर्यो। अब उता जेनजी पुस्ताले त्यस्तै गर्दैछ, ऊ पनि दावेदार छ, ऊ पनि म चुनाव लड्छु भनेर कसिरहेछ। अब अहिलेको समसामयिक राजनीति यस्तो छ नेपाल।
राष्ट्रिय सभाका सांसदहरूले अध्यागमन विभागका कर्मचारीहरूले सेवाग्राहीलाई दुःख दिने गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा अध्यागमन ऐन 2049 र सो अन्तर्गत बनेका प्रत्यायोजित विधायनहरूको सम्बन्धमा तयार भएको अध्ययन प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै सांसदहरूले विदेशी नागरिकमाथि निगरानी राख्न नसकेको भन्दै अध्यागमन विभागका कर्मचारीहरूको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। बैठकमा नेपाली कंग्रेसका सांसद पदम बहादुर परियारले अध्यागमनका कर्मचारीहरूले सेवाग्राहीलाई दुःख दिने काम गरेको भन्दै असन्तुष्टि व्यक्त गरे।
विवेकीय अधिकार चाहिँ थोरै कहीँ न कहीँ चाहिँ हुनुपर्ने हो कि भन्ने जस्तो पनि बुझ्दछौँ। एट the same time फेरि त्यसैलाई प्रयोग गरेर अनि सेवाग्राहीहरूलाई दुःख दिएको कुरा पनि फेरि आइराखेको छ। सो त्यो चाहिँ नि लजिकल, कतिको लजिकल कुरा हो, कसरी त्यसलाई एड्रेस गर्न सकिन्छ, प्रतिवेदन खण्डमा चाहिँ त्यो अलि डिटेलमा आउनुपर्छ जस्तो लाग्छ मलाई।
एमालेकी सांसद सुमित्रा बीसीले अध्यागमन विभागले राष्ट्रिय हितको पक्षमा गम्भीर भएर काम नगरेको आरोप लगाउँदै नेपाल आउने विदेशी नागरिकहरूमाथि निगरानी राख्ने काम समेत विभागले नगरेको भन्दै आक्रोश पोखिन्।
राष्ट्रियताको सवालका बारेमा पनि हित चाहन्छौँ भने जानेलाई भन्दा आउनेलाई चाहिँ कडा गर्नुपर्छ भन्ने खाले मैले मेरो आफ्नो बुझाइ उहाँहरूको। अब आउने मान्छे के उद्देश्यले आउँछ, कहाँ बस्छ, कहाँ जान्छ, के गर्छ, त्यसको खोजी गर्नु छैन। अब विदेशी आयो यहाँ एकदमै विकासै मात्रै हुन्छ भन्ने ढङ्गले सोच्ने, अनि जानेहरूलाई बिचरा श्रम गर्न जानेहरूलाई पनि एकदम कडा गरेको र धेरै लेन्दी प्रोसेस भएको कारणले ती मान्छेहरूले सही बाटोबाट जान पाएनन् भने उनीहरूले दलालका फेला परेर गलत बाटो पनि अपनाउनु पर्ने बाध्यता हुने भन्ने गुनासाहरू सुनेका थियौँ।
यसैगरी एकीकृत समाजवादीकी गोमादेवी तिमल सिन्हाले विभागमा कार्यरत कर्मचारीको गतिविधि गैर जिम्मेवार देखिएको आरोप लगाउँदै विभागले निगरानीका साथ गर्नुपर्ने कामलाई नजरअन्दाज गरेको पाइएको भन्दै आपत्ति जनाएकी थिइन्।
अनुगमनमा त हामी गयौँ, त्यहाँ कति पनि निगरानी नगर्ने, खालि टिकट र भिसाको मात्रै हेर्ने हो भने त्यहाँबाट धेरै कुराहरू जाने आउने गर्छन्। अनि त्यस्तो कुराहरूलाई हामीले हेर्ने निकाय त बनाउनु पर्ला। अब भिसा त लायो, अब श्रमले पनि गर्यो, सबै गर्यो, भिजिट भिसामा जानेले भिजिट भिसा पायो, तर जाँदाखेरि भिजिट भिसाको उद्देश्य भिजिट गरेर मात्रै आउने थियो कि अरू केही लिने दिने सम्पर्क कहीँ केही त्यो हो कि?
सांसदहरूले अध्यागमन विभागले सेवालाई चुस्त बनाउने गरी विद्यमान कानूनमा संशोधनको आवश्यकता रहेको धारणा समेत राखेका थिए।
पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व बडमहारानी कोमल शाह सहित स्थलमार्ग हुँदै स्वदेश फर्किएका छन्। पूर्व राजा शाह बुधबार अपराह्न पूर्वी सिमानाका काँकडभिट्टा हुँदै स्वदेश फर्किएका हुन्। उनीहरू केही दिन दमकमा रहेको आफ्नै हिमालय महालक्ष्मी चिया बगानमा रहने बुझिएको छ। शाह पुस 2 गते स्थलमार्ग हुँदै भारतको पश्चिम बङ्गालको सिलगढी गएका थिए। पछिल्लो समय नेपालमा बढ्दै गएको गणतन्त्र विरोधी असन्तोष र राज संस्थाको पक्षमा देखिएको सक्रियताका बीच भएको यस भ्रमणलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि पूर्व राजाले विगतमा पनि स्वास्थ्य परीक्षण, धार्मिक यात्रा र पारिवारिक भेटघाटका लागि भारत भ्रमण गर्ने गरेकाले यसलाई विशुद्ध निजी र पारिवारिक भ्रमण हुन सक्ने अनुमान पनि गरिएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीले वर्तमान सुशीला कार्कीको अन्तरिम सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठनको माग गर्दै 10 दिने अल्टिमेटम दिएको छ। बुधबार राष्ट्रपति रामचन्द्र पौडेललाई 13 बुँदे ज्ञापन पत्र बुझाउँदै नेकपा माओवादीले कार्की नेतृत्वको अन्तरिम सरकार भङ्ग गर्न माग गरेको हो। ज्ञापन पत्रमा जेनजी विद्रोहको भावना अनुरूप विशेष परिस्थितिमा अवलम्बन गरिने आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधान संशोधन गर्न माग गरिएको छ। साथै 10 दिनभित्र माग सम्बोधन नगरिए सडक सङ्घर्षमा अगाडि बढ्ने समेत चेतावनी दिइएको छ।
ऊर्जा भौतिक सहरी विकास मन्त्री कुलमान घिसिङले सुशासन र पारदर्शिताको मामिलामा कतै कम्प्रोमाइज नगरिने बताएका छन्। 100 दिने उपलब्धि सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले सुशासन र पारदर्शीलाई कठोरतापूर्व लागू गरिएको बताएका हुन्। सम्पत्ति विवरण सबै मन्त्रीले समयमै बुझाइसकेको भन्दै घिसिङले सबै मन्त्रीले 2.5 महिनामै विवरण बुझाएकाले अब सार्वजनिक गर्ने जिम्मा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको रहेको सुनाए। साथै मन्त्री घिसिङले आफू राजनीतिबाट अब ब्याक नहुने पनि स्पष्ट पारेका छन्।
हैन। अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेश के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेश गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेश गरेका छौँ, सबैले पेश गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्नुहोला, प्रधानमन्त्री कार्यालयले गर्नुहोला, होइन। हामीले पेश गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ।
त्यस्तै मन्त्री घिसिङले परिवर्तनलाई सस्ता गर्न र आगामी चुनावबाट नयाँ सक्षम नेतृत्व ल्याउन सबै नयाँ शक्तिलाई मिलाएर लगिने बताएका छन्। 100 दिने उपलब्धि मात्र बञ्चरे डाँडामा फोहोर विसर्जन रोकिँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गर्ने, मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाएको, तातो पानी कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरिएको र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालन ल्याई जनजीवन सहज बनाएको गलत काम लगायतका कामहरू गरेको उनको भनाइ छ।
अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ।
घिसिङका अनुसार 100 दिनमा गरिएका कार्यहरूमा बुढी गण्डकी जलविद्युत आयोजनाको मोडालिटी तय गरी सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको उल्लेख गरिएको छ। त्यस्तै अपर अरुण जलविद्युत आयोजनाको समेत वित्तीय ढाँचा तयार भएको, भारत र बंगलादेशमा 19 अर्ब रुपैयाँ बराबर विद्युत निर्यात भएको उपलब्धि सूचीमा समावेश गरिएको छ। शहीद परिवारप्रति व्यवस्था गरेको आरोप लगाउँदै शहीद परिवारका सदस्यहरूले आन्दोलन गर्ने घोषणा गरेका छन्। मधेस सरकारले प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउँदै आइरहेकोमा यस वर्ष कुनै तयारी नगरिएको र मधेसमा रहेका शहीद परिवारलाई दिँदै आएको राहत प्याकेज समेत अड्काएर राखेको उनीहरूको आरोप छ। शहीद परिवारको अपमान गर्न खोजिएको भन्दै आन्दोलनको चेतावनी दिएका हुन्। मधेसी शहीद प्रतिष्ठानका सदस्यहरूले पत्रकार सम्मेलनको आयोजना गरी आगामी शनिबारसम्म आफूहरूको माग सम्बोधनमा सरकारले गम्भीरता नदेखाए आन्दोलन गर्ने बताए। सरकारले शहीद परिवारलाई अपमान गर्नुका साथै मधेसी शहीद प्रतिष्ठान नै बन्द गर्ने योजना बनाइरहेको आफूहरूलाई महसुस भइरहेको उनीहरूको भनाइ छ। मधेसी शहीद प्रतिष्ठानका सदस्य शुभम यादवले आफूहरू प्रतिष्ठानमा आएको 7-8 महिना भइसक्दा समेत तलबसम्म नपाएको गुनासो गरेका छन्। गृह सञ्चार तथा कानुन मन्त्रालयमा मुख्यमन्त्री कार्यालय सारिएपछि आफूहरूलाई व्यवस्थापन नै नगरी कार्यालय खाली गर्न दबाव समेत आइरहेको उनको भनाइ छ।
जेनजीले मात्रै यो मुभमेन्ट ल्याएछ कि हामी मधेस प्रदेशका शहीद जन्यु होस्, घाइतेहरू हरेकको यो योगदान हो यहाँसम्म ल्याउनमा। त तपाईँहरूले के के गर्दै राख्नुभएछ? हामीहरू कहाँ जाउँ? हामीहरू गार्जियन विहीन भइसकेको परिस्थिति छ। हामीहरूले भन्दाखेरि तपाईँहरूको हुँदैन, यो जल्यो त्यो जल्यो, बहानाबाजी मात्र शहीद परिवारहरूलाई अल्झाउने। तपाईँको शहीद भन्ने बित्तिकै ए केही माग्न आयो होला भन्ने त्यस्तो ठानिदिने। शहीद प्रतिष्ठानको ऐन तपाईँको 7 महिना भइसक्यो ड्राफ्ट भएको, तर हाम्रो गृहमन्त्री राजकुमार लेखी हुँदाखेरि नै ऐन ड्राफ्ट भइसकेको थियो, हरेक कुरा भएको थियो, तर आजसम्म त्यो ऐन मन्त्री परिषदबाट पारित गरेर सदनमा पठाउन सकेका छैन।
मधेसी शहीद प्रतिष्ठानका सदस्य यादवले प्रतिष्ठानको ऐन बनेको महिनौ बितिसक्दा समेत ऐन मन्त्री परिषदबाट स्वीकृत प्राप्त भएर प्रदेश सभामा लैजाने कुनै तयारी सरकारले नगरेको समेत बताएका छन्।
राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच एकता गर्ने सहमति भएको छ। बुधबार एकता सम्झौतामा दुवै पार्टीका अध्यक्ष लिङ्गदेन र थापाले हस्ताक्षर गरेका हुन्। एकतापछि लिङ्गदेन नै अध्यक्ष बन्नेछन् भने थापालाई पूर्व अध्यक्षको हैसियत दिने सहमति भएको बुझिएको छ। सम्झौतामा हस्ताक्षर गरेपछि दुवैले एक अर्कासँग अङ्गालो समेत मारेका थिए। एकता घोषणा भने पुस 16 गते राष्ट्रिय सभागृहमा हुनेछ। 2078 माघ 25 गते कमल थापाले राप्रपाबाट अलग भएको घोषणा गरेका थिए। त्यसपछि मङ्सिरमा भएको महाधिवेशनमा उनी अध्यक्षमा लिङ्गदेनसँग नै पराजित हुन पुगेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको हस्तक्षेपका कारण आफू अध्यक्षमा पराजित हुनु परेको भन्दै आलोचना गरे पनि लिङ्गदेन तयार नभएपछि थापाले पार्टीबाट अलग भएको घोषणा गरेका थिए।
दर्शकबिन, यसै सन्दर्भमा आज हामीले राप्रपा नेपालका अध्यक्ष कमल थापासँग प्रत्यक्ष टेलिफोन संवादबाट कुराकानी गर्ने तयारी गरेका छौँ। नमस्कार हजुर।
हजुर नमस्कार।
यति बेला हामीसँग राप्रपा नेपालका अध्यक्ष कमल थापा हुनुहुन्छ। के छ, यहाँले 2078 माघ 25 गते बाटो अलग गर्नुभएको थियो। सरकार, अन्तरिम सरकारले जुन खालको निर्वाचनको मिति फागुन 21 गतेका लागि तय गरेको छ, यो निर्वाचनमा बहुमत ल्याउनका लागि या आफू राजनैतिक केन्द्रबाट अलि ओझेलमा परेको र यो साख फर्काउनका लागि प्रयत्न स्वरूप बुझौँ कि कसरी बुझौँ?
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपालको राष्ट्रिय राजनीतिमा ध्रुवीकरण देखा परेको छ। नयाँ उदयमान शक्तिहरूको बीचमा एकता र सहकार्यको प्रयास भइरहेको छ। वामपन्थी शक्तिहरूको बीचमा एकता र सहकार्य भइरहेको छ। यो पृष्ठभूमिमा आफ्नो एजेन्डा र पार्टीको वर्चस्व जोगाउनको निमित्त राष्ट्रवादी शक्तिहरू सबै एकै ठाउँमा आउनुपर्छ भन्ने सोचाइका आधारमा हामीले आज राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता गर्ने निर्णय गरेका हौँ। र साथसाथै म यो पनि यहाँलाई स्पष्ट पार्न चाहन्छु, त्यो के हो भने हामी दुवै पार्टीको समान एजेन्डाहरू छन्। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली र भ्रष्टाचारको अन्त्य एवं सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माण, यो उद्देश्य प्राप्त गर्नको निमित्त अहिले सबैभन्दा अनुकूल वातावरण तयार भएको हामीले महसुस गरेका छौँ। त्यसर्थ यो समय र परिस्थितिको मागलाई दृष्टिगत गर्दै हामी एकताबद्ध हुने निर्णय गरेका हौँ।
यहाँलाई जोडिहालौँ, जब यहाँ 2078 सालमा जसरी राजपरिवारबाट हस्तक्षेप भयो भनेर यहाँले बाटो लोकतान्त्रिक विधि र पद्धतिको जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीलाई अस्वीकारेर आफ्नो छुट्टै पार्टी निर्माण गरेर अगाडि बढ्नु भएको थियो। अब यहाँ एकतामा आइसके पछाडि यहाँको त्यो पार्टीमा कुन खालको हैसियतमा यहाँको विराजमान हुन्छ त्यो जानकारी गराइदिनुहोस् न।
हेर्नुहोस्, अब समय र परिस्थिति बलवान हुन्छ। समय र परिस्थितिले अहिले हामीलाई एकताबद्ध गराएको छ र यो एकता एक प्रकारले भन्ने हो भने टोटल र अनकन्डिसनल एकता हो। अब आगामी दिनमा एकीकृत पार्टीले मलाई जुन किसिमको जिम्मेवारी र भूमिका दिन्छ, त्यही जिम्मेवारी र भूमिकालाई म इमान्दारीपूर्वक निर्वाह गर्दछु।
यहाँलाई जानकारी गराइहालौँ, जसरी यहाँले नयाँ र वैकल्पिक शक्तिहरू जो एकीकृत भएर अगाडि बढ्दैछन्, वाम गठबन्धनहरूले पनि आफ्नो मोर्चा गठबन्धन बनाइरहेका छन् भनेर त्यो खालको डर र भय सिर्जना भइसके पछाडि अब राप्रपा नेपाल र राप्रपा बीच एकता अपरिहार्य हो, यसको विकल्प छैन, नत्र अस्तित्व नामेट हुने प्रबल सम्भावना छ भनेर यहाँहरू सजग भएको हो।
म दुईटा कुरा तपाईँलाई निवेदन गर्दछु। पहिलो कुरा के हो भनेदेखि अहिले नेपालमा जुन किसिमको वैकल्पिक शक्तिको खोजी भइराखेको छ, इमान्दारीपूर्वक भन्ने हो भने त्यस्तो विकल्प बन्न सक्ने क्षमता राष्ट्रिय प्रजातन्त्र पार्टी वा राप्रपा नेपालमा मात्रै छ। हेर्नुहोस्, मैले कसैलाई चाहिँ अन्यथा भन्न खोजेको होइन। नयाँ शक्तिहरू अथवा नयाँ पार्टीहरूलाई पनि प्रष्ट रूपमा म बुझाउन चाहन्छु, त्यो के हो भने अहिले देशले भोग्नु परेको सङ्कटको समाधानको निमित्त व्यक्ति, पात्र वा दल परिवर्तन गरेर मात्र हुँदैन। त्यसको निमित्त विचारधारा र राष्ट्र निर्माणको मार्गचित्रमा नै आमूल परिवर्तन हुनुपर्दछ, संरचनागत र नीतिगत सुधार हुनुपर्दछ। केवल व्यक्तिहरू भ्रष्ट भए हामी आयो भनेदेखि हामी राम्रो काम गर्छौँ भनेर मात्रै अहिलेको समस्याको समाधान हुँदैन। त्यसर्थ त्यो विकल्प दिन सक्ने वैकल्पिक विचार र मार्गचित्र बोकेको पार्टी भनेकै राप्रपा र राप्रपा नेपाल हो एउटा। र दोस्रो कुरो चाहिँ म यहाँलाई के पनि भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले जेनजी युवाहरूको जुन आन्दोलन भयो, त्यसले परिवर्तनको चाहनालाई मुखरित गर्यो, तर देशी विदेशी शक्तिहरूले मिलेर त्यो परिवर्तनको चाहनालाई अपहरण गरे, चुहाउने काम गरे र अधुरो हुन गयो। त्यो अधुरो चाहिने काम पुरा गर्न सक्ने अहिलेको अवस्थामा एउटै मात्र शक्ति भनेको राष्ट्रवादी शक्तिहरू र अहिले राष्ट्रवादी शक्तिलाई जनताले खोजी पनि राखेका छन्। राजाको लोकप्रियता व्यापक रूपले बढेर गएको छ र हिन्दू राष्ट्रको पक्षबाट जनताको जहिले पनि तीव्र बहुमत रहँदै आएको छ। त्यसकारणले यो भावनालाई प्रतिनिधित्व गर्न सक्ने शक्ति निर्माणको क्रममा हामी एक ठाउँमा आएका हौँ।
यहाँलाई जानकारी गरौँ, भारत भ्रमणमा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र परिवार जो भारतीय मार्ग हुँदै जो देश भित्रिसक्नु भएको छ, यहाँहरू पनि यता एकताको रटान लगाएर हस्ताक्षर सहमति गरिसक्नु भएको छ। यहाँहरू आजै सहमति गर्ने र पूर्व राजा पनि भारतबाट स्वदेश फिर्ती सवारी हुने, यसलाई आम दर्शकलाई कसरी यहाँबाट विचारहरू राखिदिँदा सजिलो होला?
अब राजाको देशभित्र र देश बाहिर पनि बेला बेलामा भ्रमण हुँदै आइरहेको छ। त्यस कारणले गर्दाखेरि राजाको त्यो नियमित भ्रमणको बारेमा म कुनै टिका टिप्पणी गर्न चाहन्न। तर राज संस्थाप्रति जनताको आस्था र विश्वास विगतको तुलनामा निकै व्यापक भएको छ। जिम्मेवार राजनीतिक तहहरूबाट, दलका नेताहरूबाट समेत राज संस्थाप्रतिको सकारात्मक धारणा अहिले व्यक्त हुँदै आइरहेको तपाईँ हामी सबैले देखिराखेका छौँ। स्वयं पूर्व राष्ट्रपति विद्या भण्डारीले होस् वा नेपाली काङ्ग्रेसका शीर्ष नेता शेखर कोइरालाले होस्, उहाँहरूले राज संस्थाको आवश्यकताबारे बोलिराख्नु भएको छ। तर अहिलेको जुन हाम्रो एकता छ, त्यो एकता राजाको भ्रमणसँग सम्बन्धित छैन। अब समयको माग र आवश्यकतालाई दृष्टिगत गरेर, आगामी निर्वाचनलाई समेत दृष्टिगत गरेर यो एकता भएको हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका अध्यक्ष कमल थापा। अहिले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल एकतामा सहमतिमा हस्ताक्षर गरिसकेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले राहदानी, श्रम स्वीकृति लगायतका सबै कागजात ओडा तहबाटै पाउने व्यवस्था गर्न आफूले गृह कार्य गरिरहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित श्रमिकहरूको सामाजिक सुरक्षा राष्ट्रिय अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जानेहरूले श्रम स्वीकृति लगायतका कागजातहरू लिने काममा ठगी लगायतका विभिन्न खालका झमेला अन्त्य गर्ने बताएका हुन्। देशमा सानो काम गर्न पनि विभिन्न खालका झमेला बेहोर्नु पर्ने भएपछि नेपाली युवाहरू श्रमको खोजीमा विदेशिन बाध्य हुनु परेको उनको भनाइ छ। मन्त्री भण्डारीले राज्यले श्रमिकहरूको हितमा काम गर्न नसक्दा उनीहरूले दलालहरूको फन्दामा फस्नुपर्ने अवस्था आएको समेत जिकिर गरे।
बित्तिकै त्यहाँबाट दलाल सुरु हुन्छ। त्यसलाई त्यही उसमै गाउँपालिकामा त्यही त्यहाँ राज्य उपस्थित हुनु पर्दैन। अस्ति पर्सि हामी एउटा निष्कर्ष निकाल्दैछौँ त्यसमा के त भन्यो, ए वेलफेयर स्टेट त जहाँ पनि अम्ब्रेला बनेर आउनु पऱ्यो नि। ल तिमी विदेश जाँदैछ जाँदैछ, त्यसो तिम्रो पासपोर्ट यो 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 लोन ल, अब त्यहाँ निर्वाचीको उसमा चाहिँ त्यहाँबाट फस्यो उम्किनु पायो नि त। भनेपछि अब त्यसलाई चाहिँ के हुन्छ, मैले एउटा कुरा त अहिले वर्कआउट गरिरहेको थिएँ, हेरिरहेको थियो, म साथीहरूसँग हाम्रो सचिवज्यूसँग पनि सल्लाह गरौँला, यो श्रम स्वीकृति आदि इत्यादि सबै त्यो वडामा गाउँ गाउँमा दिइदिए हुँदैन।
मन्त्री भण्डारीले राज्यले उपस्थिति नदेखाएका कारण नेपाली श्रमिकहरू देशभित्रै ठगीको चपेटामा पर्नुपर्ने अवस्था आएको बताए। उनले युवाहरूलाई देशभित्र श्रम गरेर केही गर्ने संकल्प गर्न पनि आग्रह गरेका छन्।
काठमाडौँको ठमेल स्थित दुईवटा क्यासिनोमा भारतबाट आएको ठूलो गिरोहले चुम्बक जडित तास र आँखामा लेन्स लगाएर खेल्दै ठगी गरेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले ठगीमा संलग्न गिरोह र ठगी धन्दा पत्ता लगाएको हो। यसरी खेलवाडमा संलग्न 6 जनालाई पक्राउ गरेर बुधबार परिसरले सार्वजनिक गरेको हो। एक रिपोर्ट।
काठमाडौँको ठमेल स्थित छाया सेन्टरको वाल्डो डायनेस्टिक इन्टरटेनमेन्ट प्रणालीमा सञ्चालित क्यासिनो वाल्डोमा विशेष चुम्बकीय तास र आँखामा लगाउने विशेष लेन्स I lens प्रयोग गरी ठगी गरेको खुलासा भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले भारतीय गिरोहका मुख्य नायकसहित 6 जनालाई उक्त प्रकरणमा पक्राउ समेत गरेको छ। प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी यो जानकारी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारतीय नागरिक सुरेश महाजन जो 57 वर्षका छन् भने दिनेश वर्मा 37 वर्ष, विक्रम सिंह 31 वर्ष, प्रमोद मौर्य र नेपाली नागरिक चिजा खड्का तथा भवानी पाण्डे रहेका छन्। यो गिरोहले मक्सिर 25 देखि 28 सम्म क्यासिनो वाल्डोमा इन्डियन फ्लस जुवा खेलाउने नाममा विशेष इभेन्ट आयोजना गरेको थियो। पक्राउ पर्नेमा सुरेश महाजन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, जिया खड्का र भवानी पाण्डे रहेका छन्। क्यासिनो सञ्चालक सहित विभिन्न व्यक्तिको पहिचान भए पनि उनीहरू फरार रहेका छन्। फरार रहनेमा विनोद भन्ने जनार्दन उप्रेती, गौरव खत्री, मनु भन्ने निरज कुमार, हिरा शेखर भन्ने मल्ली पुरी, कमल खरवान्दा र मुकेश फरार रहेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्।
अब हामीले जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेका अहिलेसम्म 7 जना व्यक्तिहरू, 6 जना व्यक्तिहरू हाम्रो हिरासतमा हुनुहुन्छ र यो ठगी कार्यमा संलग्न भएका पहिचान भएका करिब 7 जनाको हामीले पहिचान खुलेका व्यक्तिहरूको खोजी कार्य जारी राखेका छौँ।
उनीहरूले ठगीका लागि क्यासिनोमा डमी खेलाडी खडा गरेको प्रहरीको भनाइ छ। यसरी खेलाडी राख्नका लागि 3वटा होटलमा 110वटा कोठा बुक गरेको पाइएको छ। होटल अलफ्टमा 40वटा कोठा बुक गरिएको थियो। डमी खेलाडीलाई त्यहाँ राखेको पाइएको छ। त्यस्तै होटल मेरियटमा 50वटा र राडिसनमा 20वटा कोठा बुक गरेको खुलेको छ। यदिसम्म कि महाकाया ग्रुपका दिनेश वर्माले क्यासिनोमा 50 प्याकेट तास र 4 सेट लेन्स भारतबाट खरिद गरेको पाइएको छ। बीपी ग्रुपका जनार्दन उप्रेतीले 12 सेट तास क्यासिनोमा प्रवेश गराएको, 38 सेट होटलमा स्टक राखेको, 2 सेट आइलेन्स अर्थात् आँखामा लगाउने लेन्सको खाली डब्बा प्रहरीले बरामद गरेको छ। एक जोर आइलेन्स डमी खेलाडीले लगाएको र खाली डब्बाको लेन्स गौरव खत्री र मेनु भन्ने निरज कुमारले लगाएरै फरार भएको प्रहरीको दावी छ। मुख्य खेलाडी दिनेश वर्मा र विक्रम सिंह नै भएको प्रहरीले दावी समेत गरेको छ।
म्याग्नेटिक कार्ड र त्यो आइलेन्सहरू व्यवस्थापन गर्ने, भारतबाट व्यवस्थापन गर्ने र समग्रमा जेन्युन खेलाडीहरू जो पोटेन्सियल खेलाडीहरू थिए उनीहरूसँग सँगै बसेर खेल्दाखेरि जति पैसा जितिन्छ त्यो होल टेबलमा होल इभेन्टभरि त्यसको 90% चाहिँ इभेन्ट म्यानेजमेन्ट गर्ने व्यक्तिहरूले लैजाने र बाँकी 10% चाहिँ यो डम्मी खेलाडीहरू जसले आँखामा लेन्स लगाउँछन्, जसले तास म्याग्नेटिक तास बाँड्छन्, उनीहरूको बिचमा डिभाइड हुने शर्तमा यहाँ चाहिँ यो स्क्यामलाई एउटा अन्तिम स्वरूप दिएको पाइएको छ।
चुम्बक जडित तास र आँखामा लगाउने लेन्स व्यवस्थापन वर्माले गरेका थिए। क्यासिनोमा जितेको रकममध्ये 90% सञ्चालकले र बाँकी 10% खेलाडीले पाउने गरेका थिए। यदि सहमति अनुसार दिनेश वर्माले विक्रम सिंह र प्रमोद मौर्यलाई खेलाडीका रूपमा बोलाएको खुलेको छ। उक्त लेन्स आँखामा 2 देखि 3 घण्टासम्म लगाउन मिल्ने प्रहरीले जानकारी दिएको छ। वर्माले होटल अलफ्टको कोठा नम्बर 208मा चुम्बक जडित तास निरज कुमारलाई दिएका थिए। बाँकी तास उनको कोठामा फेला परेको प्रहरीले जनाएको छ। नेपालबाट बीपी ग्रुपका खेलाडी विनोद भन्ने जनार्दन उप्रेती इभेन्टमा सहभागी भएको पाइएको छ। उनी नेपालको तर्फबाट मुख्य आयोजक रहेको प्रहरीले दावी गरेको छ। उनैले अन्य इभेन्ट आयोजक, खेलाडी, कर्मचारीलाई hotel, plane ticket, table booking लगायतका सम्पूर्ण काम गरेको, बीपी ग्रुपकै नामबाट होटल र क्यासिनोको बिल भुक्तानी गरेको र स्वयं जुवा खेलेको खुलेको छ। महाकाय समूहका सञ्चालक सुरेश महाजनले नेपाल, भारत, श्रीलङ्का, भियतनाम र कम्बोडियामा यस्ता इभेन्ट आयोजना गर्ने गरेको पनि प्रहरीको दावी छ। क्यासिनो प्राइडमा 2 वर्षदेखि इभेन्ट सञ्चालन गर्दै आएको र क्यासिनो वाल्डोमा मक्सिर 25 देखि 28 गतेसम्म इभेन्ट सञ्चालन भएको थियो। यस्तै वाल्डोमा इन्डियन फ्लास खेलाउन 7 देखि 10वटा टेबल बुकिङ समेत गरेको पाइएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि सुरक्षा ब्युरोको रिपोर्ट।
अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा धेरै सम्भावनाहरू भए पनि विदेश बस्नेहरूले नकारात्मकता मात्रै फैलाउने काम गरेको आरोप लगाएका छन्। नेपालमा लैङ्गिक उत्तरदायी र दिगो पर्यटन प्रवर्धनका लागि लैङ्गिक उत्तरदायी दिगो तथा उत्थानशील पर्यटन उद्यम प्रवर्धन विषयक उच्चस्तरीय नीतिगत संवाद कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले नेपालमा लगानीको ठूलो सम्भावना रहेको भए पनि नेपालमा अब केही सम्भावना छैन भन्ने गलत भाष्य खडा गर्न खोजिएको आरोप लगाएका हुन्। नेपाल बाहिर बस्नेहरूले सामाजिक सञ्जालमा नकारात्मकता भावना फैलाएको भन्दै उनले नकारात्मकतालाई चिर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। आन्तरिक पुँजी परिचालन गरेर नेपालमा धेरै परियोजनाहरू सञ्चालन गर्न सकिने बताउँदै अध्यक्ष ढकालले महासंघले आन्तरिक पुँजी परिचालन गर्नकै लागि 10 अरब रुपैयाँ बराबरको नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेडको स्थापना गरेको समेत जानकारी दिए।
खास गरेर यो सोसियल मिडियामा अझ भन्ने, खास गरेर यो सोसियल मिडियामा अझ भन्ने हो भने नेपालभन्दा बाहिर बस्नेहरूको चाहिँ उसबाट धेरै चिजहरू वास्तवमा चाहिँ नेगेटिभ हिसाबमा नेपालमा सम्भावना छैन। एउटा चाहिँ 10 अरबको यो सबै निजी क्षेत्रका चाहिँ अन्तर्गतका चाहिँ व्यवसायीहरूलाई समेटेर सकेसम्म 77 जिल्लाकै व्यवसायीहरूलाई चाहिँ समेटेर एउटा हामीले चाहिँ नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा 10 अरबको कम्पनी हामीले चाहिँ सञ्चालन गऱ्यौँ। र त्यो 10 अरबको चाहिँ कम्पनीको चाहिँ उद्देश्य चाहिँ के छ भने जस्तो हाम्रो यो टुरिज्म सेक्टरमा कोही स्टार्टअप एकदम राम्रो ठाउँमा चाहिँ कुनै एउटा इनोभेसन चाहिँ भनौँ न चाहिँ अगाडि बढाएको छ, तर उसलाई चाहिँ इन्भेस्टमेन्टको खाँचो छ अथवा उसलाई चाहिँ इक्विटीको चाहिँ जरुरत चाहिँ छ भने त्यो कम्पनीले वास्तवमा त्यस्तो इनोभेसन, त्यस्तो स्टार्टअप, त्यस्तो इन्टरप्रेन्योरलाई चाहिँ वास्तवमा त्यो कम्पनीले एज ए इक्विटीको रूपमा चाहिँ लगानी चाहिँ गर्नेछ।
Academy of Innovation for Economic Development नेपालको आयोजना तथा नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमको संयुक्त पहलमा उच्चस्तरीय नीतिगत संवाद आयोजना गरिएको हो। समाजसेवी ओमप्रकाश गोयलको हुलाक टिकट सार्वजनिक गरिएको छ। हुलाक सेवा विभागद्वारा मंगलबार आयोजित एक कार्यक्रमका बीच गोयल हुलाक टिकटको प्रथम दिवसीय आवरणमा ढाँचा प्रदान गरेर सरकारले गोयलको नाममा हुलाक टिकट सार्वजनिक गरेको हो। ढाँचा प्रदान कार्यक्रममा उपसभामुख इन्दिरा राणा र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले स्वर्गीय गोयलको हुलाक टिकटको प्रथम दिवसीय आवरणमा ढाँचा प्रदान गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले गोयलको हुलाक टिकटको प्रथम दिवसीय आवरणमा ढाँचा प्रदान गर्नु ऐतिहासिक भएको बताए। उनले मानिस कर्मले सधैँ अमर रहने समेत बताए। त्यस्तै सञ्चार मन्त्री खरेलले फाल्गुन 21 गतेको निर्वाचनले देशको भविष्य निर्धारण गर्ने भएकाले उपयुक्त जनप्रतिनिधि छान्न समेत आग्रह गरेका थिए। अब इन्टरनेसनल न्युज। रुसले पूर्वी युक्रेनको डोनेत्स्क क्षेत्रमा रहेको सिभेर्स्क सहर कब्जा गरेको छ। लामो समयदेखि जारी भीषण लडाईँपछि युक्रेनी सेना सिभेर्स्कबाट पछि हटेसँगै सहर रुसको नियन्त्रणमा पुगेको युक्रेनी सेनाले जनाएको हो। युक्रेनी सेनाले मंगलबार जारी गरेको विज्ञप्तिमा सैनिकहरूको ज्यान जोगाउन र एकाइहरूको लडाकु क्षमता कायम राख्न सिभेर्स्कबाट पछि हट्ने निर्णय गरिएको जनाएको छ। सिभेर्स्क सहर रुसको नियन्त्रणमा गएसँगै डोनेत्स्क क्षेत्रको स्लोभियान्स्क र क्रामाटोर्स्क सहरतर्फ रुसी सेनाको दबाव झनै बढ्ने देखिएको छ। यी दुई सहर युक्रेनको नियन्त्रणमा रहेको अन्तिम किल्ला पंक्ति सहरका रूपमा चिनिन्छन्। यसैबीच रातभर गरिएको रुसी ड्रोन र क्षेपणास्त्र आक्रमणमा एक बालक सहित 3 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्।
युक्रेनमाथि गरिएको पछिल्लो आक्रमणमा रुसले ड्रोन र क्षेप्यास्त्रको ठूलो प्रयोग गरेको जनाएको छ। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि पूर्ण आक्रमण सुरु गरे यता हाल करिब 20% युक्रेनी भूभाग रुसको नियन्त्रणमा रहेको छ। रुसी आक्रमण अघि रेसक सहरमा करिब 11,000 जनसङ्ख्या थियो। महिनौसम्म चलेको भीषण लडाईँका कारण सहर प्राय ध्वस्त भएको बताइएको छ।
भारत र बंगलादेश बीचको कूटनीतिक तनाव थप बढ्ने देखिएको छ। बंगलादेशका विद्यार्थी नेता शरीफ ओस्मान हादीको हत्यापछि चर्किएको आन्दोलनमा भारतका एक हिन्दू युवक दिपु दासको मृत्यु भएपछि तनाव बढेको हो। भारतले दिपु दासको हत्यालाई राजनीतिकरण गरिरहेको बंगलादेश हिन्दू संस्थाका अधिकारीहरूले आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। लामो समयदेखि बंगलादेशमा कायम भारत विरोधी भावनाले गत वर्षको जुलाईमा भएको आन्दोलनपछि पूर्व प्रधानमन्त्री शेख हसिना र अवामी लीगका अन्य नेताहरूले भारतमा शरण लिएसँगै बंगलादेश र भारत बीचको कूटनीतिक सम्बन्ध थप तनावपूर्ण बन्दै आएको छ। रिपोर्ट। भारत र बंगलादेश बीचको तनाव थप बढ्दै गएको छ। हालै बंगलादेशमा भएका हिंसात्मक प्रदर्शनका क्रममा एक युवकको ज्यान गएको घटनाले दुई छिमेकी देशबीचको अविश्वास र तनावलाई अझ बढाएको हो। हालै बंगलादेशी विद्यार्थी नेता शरीफ ओस्मान हादीको हत्यापछि चर्किएको आन्दोलनमा भारतका एक हिन्दू युवक दिपु दासको मृत्यु भएको थियो। हिन्दू युवकको ज्यान गएपछि थप तनाव बढ्दै गएको हो। भारतले दिपु दासको हत्यालाई राजनीतिकरण गरिरहेको बंगलादेश हिन्दू संस्थाका अधिकारीहरूले आरोप लगाएका छन्। बंगलादेशको अन्तरिम सरकारले मंगलबार भारतसँगको बिग्रदो सम्बन्धलाई स्थिर बनाउने प्रयासको संकेत गरेको छ। अर्थ सल्लाहकार सलेहदिन अहमदले मुख्य सल्लाहकार मोहम्मद युनुसले आर्थिक स्वार्थलाई राजनीतिक बयानबाजीबाट अलग गरेर तनाव कम गर्ने काम गरिरहेको बताएका हुन्। दुवै देशका नियोगहरू वरिपरि विरोध प्रदर्शन र बंगलादेशी विद्यार्थी नेता शरीफ ओस्मान हादीको हत्याको गहन अनुसन्धानका लागि नयाँ दिल्लीको मागले तीव्र कूटनीतिक उथलपुथल बीचमा यो सम्पर्क आएको हो। यता संयुक्त राष्ट्रसंघका विशेष प्रतिवेदक आइरिन खानले बंगलादेश सरकारलाई ओस्मान हादीको हत्याको तुरुन्त र प्रभावकारी रूपमा अनुसन्धान गर्न आह्वान गरेकी छन्। साथै सञ्चार गृहहरूमाथि हालै भएका आक्रमणप्रति गहिरो चिन्ता समेत उनले व्यक्त गरेकी छन्। आफ्नो विज्ञप्तिमा खानले युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारलाई पत्रकार र सञ्चार संस्थालाई लक्षित गर्दै बढ्दो हिंसा र धम्की बीचमा जवाफदेहिता सुनिश्चित गर्न र प्रेस स्वतन्त्रताको रक्षा गर्न आग्रह गरेकी छन्। ढाकामा एक विद्यार्थी नेताको ज्यान गएपछि बंगलादेशमा भारत विरोधी भावना थप बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दुवै देशले एकअर्काका कूटनीतिक नियोगको सुरक्षालाई लिएर आपत्ति समेत जनाएका छन्। उच्चस्तरीय कूटनीतिज्ञलाई बोलाएर सुरक्षा चासोबारे जानकारी गराइएको छ। गत वर्षको जुलाईमा भएको आन्दोलनपछि विभिन्न कारण र उक्त आन्दोलनपछि पूर्व प्रधानमन्त्री शेख हसिना र अवामी लीगका अन्य नेताहरूले भारतमा शरण लिएसँगै बंगलादेश र भारतबीचको कूटनैतिक सम्बन्ध तनावपूर्ण बन्दै आएको छ। शेख हसिनालाई मुद्दाको सुनवाईका लागि सुपुर्दगी नगरिएको र उस्मान हादीको हत्यापछि हत्याराहरू भारततर्फ भागेको भनी सामाजिक सञ्जालमा फैलिएको हल्लाका कारण पनि दुई देशबीचको कूटनैतिक सम्बन्धमा तनाव बढेको विश्लेषकहरू बताउँछन्। बंगलादेशको अन्तरिम सरकारले हिंसामा संलग्न जो कोहीलाई कारबाही गरिने प्रतिबद्धता जनाएको छ। सन् 2026 को फेब्रुअरीमा हुने चुनावले देशको राजनीतिक दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ। कूटनीतिज्ञ र विज्ञहरूले दुवै देशलाई संयम अपनाउन र संवाद मार्फत सम्बन्ध सुधार गर्न आग्रह समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब स्पोर्ट्स न्युज। युवा तथा खेलकुद मन्त्री एवं राष्ट्रिय खेलकुद परिषद राखेपाका अध्यक्ष बब्लु गुप्ताको अध्यक्षतामा परिषदको 124औं बोर्ड बैठक सम्पन्न भएको छ। बैठकले राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधन सहित पारित गरेको छ। दशौं राष्ट्रिय खेलकुदसँगै प्रथम पारा राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि खेल संख्या र खेलाडी कोटाका सम्बन्धमा कार्यकारी समितिले छलफल गरी सिफारिस गर्ने तथा तयारी सम्बन्धमा प्रदेश खेलकुद र विभागीय टिमहरूलाई पत्राचार गर्ने बैठकले निर्णय गरेको छ। यसैगरी बैठकले परिषदलाई नेपाल सरकारबाट विनियोजन भएको चालु आर्थिक वर्षको वार्षिक योजना, कार्यक्रम र बजेट तथा परिषदको आन्तरिक अनुमति आय व्यय पनि पास गरेको छ। अन्तर्राष्ट्रिय खेलकुद परिषद सातदोबाटोमा जेनजी शहीद स्मृति पार्क निर्माण गर्ने र अडिटोरियम हललाई जेनजी स्मृति अडिटोरियम हल नामाकरण गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले सन् 2026मा जापानमा आयोजना हुने 10औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने निर्णय पनि गरेको छ। खोखो विश्वकपमा उपविजेता भएको नेपाली पुरुष र महिला टोलीको पुरस्कारका लागि अर्थ मन्त्रालयमा बजेट स्वीकृतिका लागि पठाइसकेको र बजेट स्वीकृति हुनासाथ खेलकुद मन्त्रालयले खेलाडीहरूलाई वितरण गर्ने मन्त्री गुप्ताले जानकारी दिएका थिए। राखेपकी कार्य समिति सदस्य सुवर्णा श्रेष्ठले यसअघि पनि खोखो टोलीलाई पुरस्कार वितरण गर्ने विषयमा पहल कदमी गर्दै आएको र यसपटक पनि उक्त विषयलाई प्राथमिकतामा राख्नुपर्ने भन्दै ध्यानाकर्षण गराएकी थिइन्। बैठकमा परिषदका उपाध्यक्ष ध्रुव आचार्य, मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल, सदस्य सचिव रामचरित्र मेहता, राखेपा बोर्ड सदस्य लगायतको उपस्थिति रहेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै सरकारले पनि बढायो सक्रियता। चुनाव गराउनकै लागि सरकारका मन्त्रीहरू दलका मुख्यालय धाउँदै। कंग्रेसभित्र उठ्यो 15औं महाधिवेशनको कार्यतालिका संशोधनको माग। सदस्यता विवाद समाधानका लागि केन्द्रीय प्रतिनिधिलाई फिल्डमा पठाउन महामन्त्री थापाको प्रस्ताव। क्यासिनोमा अवैध जुवा खेलाउने दुई नेपाली सहित 6 जना पक्राउ। मनोरञ्जनका नाममा तासमा चुम्बक र आँखामा लेन्स लगाएर ठगी गरेको प्रहरीको खुलासा। रुसद्वारा पूर्वी युक्रेनको सिब्रेक सहर कब्जा। सैनिकको ज्यान जोगाउन र एकाइहरूको लडाकु क्षमता कायम राख्न पछि हट्ने निर्णय गरिएको युक्रेनी सेनाको जवाफ। र राखेपको 124औं बोर्ड बैठक सम्पन्न। 10औं राष्ट्रिय खेलकुदका लागि खेल र खेलाडी कोटामा सम्बन्धमा प्रदेश र विभागीय टिमहरूलाई पत्राचार गर्ने निर्णय। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।